जाँदा जाने होला नि,
अब म लान्छु नि, माया लाग्यो लाग्यो।
सोध्नु बाजे,
सोध्नु
को मलाई थाहा छैन, किन जानु अर्काको।
सोध्नु अलि उता गएर सोध्नु नि त, के के लागेको छ मनमा लागेको छ।
अनि लान्छु भन्दैछ त, अनि लान्छु भन्दैछ, बिहे दर्ता छ भन्दैछ त, कति वर्ष थियो?
आमा कति जानिया छ अरे? आमाको बिहे वर्ष कति भयो?
किन रिस चाहिँ उठेको? मेरो बुढी भन्दै तपाईँको बुढीलाई लिन आयो भनेर।
मेरो बुढी अर्को पनि आउँछ भोलि, मेरो बुढी भन्दै आउँछ। अब पाल्नुमा पनि आउँछ होला नि मेरो बुढी भन्दै।
अनि के गर्ने, पालुङ्गा त जेठा बुढा दिने उसलाई।
त्यो त उसको छोरा छ, अब लान्छ भने के गर्नु त?
ला
उहाँ त मैले जाँदैन जानेको, अब पालुङ्गाको त उसको छोरा छ। तर उहाँले म अहिले अघि नै कुरा बुझिसकेको, मेरो आमा मऱ्यो मेरो बाबु मऱ्यो भन, आमा छ
होइन, उहाँको आफ्नो भनेको उहाँको आमा छ, चिन्नुहुन्छ तपाईँ उहाँलाई?
उहाँको आमा छ, किन छैन, छ।
कसरी चिन्छौ त?
आमा नचिन्ने मान्छे कस्तो हुन्छ?
होइन, तपाईँ उहाँको आमा मऱ्यो भन्नुभएको।
किन मरेको छैन, नानी त उसको साथमा छ अहिले।
नै, उहाँ तपाईँको जार हुनुहुन्छ नि, जारको चाहिँ आमा बुवा मऱ्यो हो।
त्यो पालुङाको नानी त्यो बज्यूसँग छ।
होइन, पालुङ्गा भनेको अर्कै होला, उहाँ अर्कै होला नि त।
अनि अर्को त कोसँग गएको छ त? पालुङाको त नानी पो छ त।
अब आयो त खोज्दै बाजे,
खोज्दै आउँदा त्यही म पनि अर्काको घरमा खोज्दै जाँदा माग्दै जाँदा दिन्छ अर्काको बुढी?
ल ठिक छ त, प्रमाण चाहियो अरे के, प्रमाण भएपछि ल गरौँ नि त है। ल
के छ त हौ बाजे? अब म त अचम्म लाग्यो लु बाजे।
अचम्म लाग्दैन तपाईँहरूलाई? अचम्म लाग्नु पनि कुरो
ल क्लोज। ल त्यही हो, प्रमाण भएपछि है।
लु अब कसरी बाजेसँग अहिलेको लागि चाहिँ बिहा माग्नुहुन्छ तपाईँको जारसँग?
होइन, म प्रमाण ल्याउँछु, प्रमाण ल्याएपछि अनि त्यतिखेर उहाँसँग कुरा गर्छु।
लु बाजे, अब तपाईँ के भन्नुहुन्छ उहाँलाई?
अलिक लियो भने ठिकै छ नि त भन्दै सुन्छ। यहाँको समाज पनि त बोल्छ होला नि त, मिडिया साथीहरू पनि त बोल्छ होला नि त।
बोजू के भन्नुहुन्छ?
कति वर्ष भयो यहाँ यसरी भएको, त्यति वर्ष चाहिँ कहाँ थियो?
साँच्चै तपाईँ यत्रो वर्षमा झन्डै छोराछोरी जन्म्यो भने तपाईँ कहाँ हुनुहुन्थ्यो?
म विदेशमा थिएँ,
छोराछोरी भएको पनि लानुहुन्थ्यो छोरा बाजेको छोराछोरीसँगै?
अब लानु पऱ्यो नि,
ओहो, माया त्यति धेरै भएको तपाईँलाई। अनि अरूसँग 3-4 वर्ष बसिसकेको मान्छे लाने फेरि
लानु पऱ्यो नि।
किन लाने? बाजेले के भन्नु त?
होइन, मलाई माया लाग्छ।
त्यस्ता हुन्छ
अनि अहिले चाहिँ अब उहाँले साँच्चै लानुहुन्छ? सुरुमा त तपाईँ साँच्चै डराउनु भएको थियो बाजे, रुनु पनि भयो।
होइन। म त्यस्तरी अहिले त सबै मिडियाले मलाई सिकाएको छ कि अब त काबु हुँदिनँ म।
ए के भनेर सिकाएको छ बाजे?
यो दुईचोटि मलाई यो खाले उसमा पार्यो कि पहिले चाहिँ होला भने पछाडि त यिनले अस्ति पनि यिनीहरूले यसरी नै गरेको हो भन्ने कुरो थाहा भयो नि त।
ए हिजो अस्ति
अनि के उयो हौ भन्दै अरूलाई पनि सोध्दै हुनुहुन्थ्यो त, अनि त्यो त डराएकै हो नि तपाईँ।
त्यो त होइन नि, त्यो उयो हो भने उयो भन भनेर मैले सोधिनँ नि, होइन भन।
अनि तपाईँले फेरि कति नहाँसिकन कस्तो राम्रो गर्नुभएको, तपाईँ हाँस्नुहुन्न है।
अँ हो, आमामामा
अब टेलिश्रृङ्खलाको चाहिँ कलाकार
अमृत
अब यस्तो हो नि त, प्राणायाम भनेको अब नहाँस्नु त हो होइन, अरूलाई चाहिँ हँसाउने हो क्या।
हुनुहुन्छ उहाँ चाहिँ, आफू नहाँसी।
म आफू नहाँसी अरूलाई हँसाउने हो भनेर म चाहिँ
तपाईँले कति
जिस्काएको कुरो थाहा थियो?
थाहा थियो, मलाई अघि पनि थाहा भएको नि, अनि त यता आइगएको,
कति बेला चाहिँ थाहा पाउनु? ए थाहा पाएर चाहिँ यता आउनुभयो?
थाहा भएन आइगएको त्यो प्लेन गरेको भने।
सुरुमा त तपाईँ त एकछिन त रिसाउनु भयो नि त साह्रै।
अनि रिसाउनु त पर्छ, त्यसै बेला उता सर हुनै हुँदैन। अनि
भाइरलै हुँदैन होइन बाजे?
अस्ति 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 के गर्यो त?
अनि किन रुनु खोज्नु भएको? अस्ति चाहिँ थाहा थियो कि थिएन बाजे?
थाहा थियो नि, किन थाहा थिएन?
अस्ति पनि थाहा थियो प्र्याङ्क गरेको भनेर?
गरेको थाहा त्यस बेला त थाहा पाएन।
ए
अझै नाकमा पो त
कस्तो भयो बाजे त्यतिखेर?
त्यस दिन राम्रो गरी मैले त्यो थाहा पाएको भए म सानो अभर पार्ने थिइनँ, तर तिमीहरूले मलाई साह्रै त्यो ब्ल्याङ्क गर्नु त गर्नु।
अस्ति चाहिँ पेटमा बच्चा छ भन्यो होइन।
सबैले ऊ सुकिममा जाँदा पनि त्यो चिन्तामा गएको, त्यता पनि जिस्काउँछ
के भन्दै जिस्काउँछ बाजे?
होइन। तपाईँले त पहिलेको त ल्याएर पछाडि पनि त्यो 3 महिनाको के गरेको भएन। झापामा जान्छु त्यसै भन्छ, मोरङमा जान्छु त्यसै भन्छ त।
ल भाइरल भएछ बाजे होइन?
अनि मान्छे त उतो मान्छे परिगयो नि।
ए ल त्यसो भए आज रमाइलो भयो, अब दुःख नमान्नु होला। एकचोटि हाँस्नु त बाजे, एकचोटि हाँस्नु त।
किन हाँस्नु हौ? म दाँत छैन, हाँस्दिनँ म।
हाँस्दा कति राम्रो देखिन्छ बाजेलाई। दाजु पनि एकचोटि हाँस्नु न त, अघि नहाँसी एक्टिङ गर्नुभएको छ।
ठिक छ, म हाँसेँ होइन, म हाँसेँ त म ल।
ल एकचोटि
बहिनी हाँस्नु त।
ल दर्शक।
के हाम्रो मामा जेस रमाइलो भयो नि बाजे होइन? आज कि रिस उठेको छ? रिस उठेको छ भने हामीलाई कुट्न सक्नुहुन्छ तपाईँले।
रमे
लु पहिले कुट्न चाहिँ पहिले उहाँबाट कुट्नु पर्यो, उहाँलाई कुट्नु पर्यो फर्स्टमा, अनि मात्रै हामीलाई।
कुटिनँ म।
रिस उठेको छ कि छैन?
लास्टमा पो मलाई त यो खाले यो गर्नु खोजेको छ भन्ने कुरो सङ्केत लाग्यो नि मलाई।
लास्टमा मात्रै।
लास्ट होइन, त्यो आधी बिचमा पुग्दाखेरि आज अस्तिको त थाहा नै नपाइकन एकैचोटि समीरले पछाडि मात्रै हामी त बिलिङ गरेको भइ भन्दा मात्रै थाहा भएको।
आज कि कहिले बाजे? ए अँ, अस्ति त
अनि
होइन कि हो कि क्या हो जस्तो लाग्यो अस्ति चाहिँ बाजे।
अस्ति चाहिँ हो कि बाजेको त्यस्तो हुन्छ कि क्या? अन्त पनि 3 महिनाको बच्चा छ भन्दा ला मासाला मेरै हो कि क्या हो जस्तो गर्नु नि त्यो बेला त
हुँदैन हौ, म त्यो खाले होइन।
होइन?
भन्ने त्यो थियो भयो होइन।
उहाँले चाहिँ के सोच्ने भने नि, उपर त्यो यङसली महिला जस्तो देखेँ कि राम्रो गर्ने त्यो न के अरे
अमृत, अमृत दाई।
अमृते अनुहार पनि टन्नै टन्नै त्यस्तो छ, दारी पनि त्यस्तै छ।
अनि बाजे तपाईँ एकछिन त अनि झ्वाकिनु भयो त अनि अघि त
अनि त्यसो बेगर त हुँदैन, तिमीहरूको चित्तै बुझ्दैन। अनि
बाजे त पर्फेक्ट भइसक्नु भएछ।
तपाईँले थाहा पाउनु भएको थियो जिस्किया कुरो?
थाहा भयो नि, अनि के गर्नु हुँदैन। हेरौँ अब
ल त्यो पल्टाउनु ल्याउँ,
हेरौँ,
सोध्नु न लु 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 बाजे सोध्नु त, उहाँलाई
आमाको पनि ल्याउनु,
क्लोज गर्नु है।
सोध्नु त लु।
आमाको पनि ल्याउनु,
हँ बाजे लु सोध्नु न मलाई चाहिँ,
कसले सोध्नु?
उहाँलाई सोध्नु न त तपाईँले पूजा तपाईँको श्रीमतीलाई के हो कुरो भनेर।
अब मैले किन अघि भनिसकेँ त,
त्यो ठिक छ, क्लोज गर्नु ल।
24 घन्टा सोधिरहने काम छैन त मेरो त।
त्यो पल्टाउनु ल्याउँ अनि पल्टाउनु ल्याएपछि गरौँ ल।
ल अब नि अब के हो कसो हो तपाईँहरूलाई हामी देखाउँछौँ यहाँ के कुरो रहेछ। अब यसरी जे पाए त्यो बोल्न चाहिँ मिल्दैन होइन? मिल्छ त बाजे जे पाए त्यो बोल्न अर्का घरमा आएर मिल्दैन नि होइन?
मिल्दैन मिल्दैन। अब यहीँ छ, ससुरो बुढो सोद्धा हुन्छ, ससुरो बुढो सोद्धा हुन्छ यहीँ।
तपाईँले आज नि बाजे यहाँ सुन्नु न,
पाल्नुमा हो दिदी।
ल्याउनु पर्यो नि।
यो
आमा पनि ल्याउनु पर्यो, देखाउनु पर्यो। आमा कुन ठाउँ बसेको ल्याउनु।
बाजे यहाँ आउनु न।
आउँदिनँ अब त, भएको बेला म यहाँबाट होइन।
हजुर आउनु न, किन अनि यहाँ टुङ्गै भएन त, के गर्ने त अब, टुङ्गो पनि भएन।
एकछिन आउनु, एक मिनट।
ठिक छ, अब नेक्स्ट टाइममा गरौँ होइन, अहिले ल्याउँला अनि त्यो
लु बाजे एकचोटि आउनु न, लु उतै उतै जाउँ हामी।
ल जाउँ उतै।
त तपाईँ भन्नु त के हो कुरो। लु यो चाहिँ खासमा नि प्र्याङ्क थियो, रमाइलो गरेको भन्ने कुरो होइन, मन दुखेको छैन नि, यो यसो रमाइलो भिडियो बनाएको। उहाँहरूले अघि भन्नुभयो दाइले एकछिन बाजेसँग जिस्क्यौँ न हो भन्नुभयो। हजुर
किन रुनु हो?
झन्डै रुनुभयो?
मैले अघि थाहा पाएको। संसारमा के एउटै मात्रै हुन्छ र रुनु?
तपाईँले थाहा पाउनु भएको थियो कि थिएन? होइन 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 तपाईँलाई चाहिँ प्र्याङ्क गरेको भन्ने अलिअलि शङ्का पाउनु भएको थियो कि थिएन?
संसारमा कति हुन्छ हुन्छ नि। अँ, अघि पाएको मैले।
ए
शङ्का पाउनु भएको थियो?
सासु ससुरै नचिनेपछि त थाहा पाइहाल्छ नि।
तपाईँलाई चाहिँ थाहा पाउनुभयो तपाईँले? ल ठिक छ, हामी बाजेसँग जान्छौँ अब यहाँ। ल बाजेलाई पनि भन्नु पऱ्यो नि त। ल हेर्नु होला बाजेले के भन्नुहुन्छ।
अस्ति मलाई झुक्क्या,
बाजे बिच्केर यहाँ घरबाट निस्किस आउनु न।
बाजे तपाईँ त साँच्चै झुक्किनु भयो त नि। अयो
अस्ति पनि झुक्क्याएको नि मलाई।
अस्ति पनि झुकायो बाजे?
अस्ति के भनेर?
उयो बस्नु। अस्ति पनि झुकाएका थिए बाजे।
आज रमाइलो भिडियो बनाउन त बाजेलाई जिस्क्याउँ भन्नुभयो उहाँले
झुक्याउनु त उहाँले नि मलाई झुक्क्याएको नि, मैले मलाई झुक्क्याएको।
होइन? कसले? उहाँले झुक्क्याउनु भएको। त्यति बेला कस्तो लागेको थियो? त्यति बेला कस्तो?
केही पनि लाग्दैन हौ।
अहिले चाहिँ कतिको रिस उठ्यो अघि? अहिले भर्खर
आज भनेको त उठ्छ त हौ, किन उठ्दैन?
ल बाजे अहिले चाहिँ प्लान गरेको है।
त्यो थाहा भयो मलाई, अघि थाहा भयो।
अहिले चाहिँ उहाँ दाजुले हामीलाई के भन्नुभयो भने एकछिन बाजेसँग जिस्क्यौँ न हौ, साह्रै रमाइलो लाग्छ, साह्रै मजाको हुनुहुन्छ बाजे, एकछिन जिस्क्यौँ हामी भन्नुभयो। अनि त्यसपछि ल नि त हामी जिस्क्यौँ न त भन्यौँ होइन? दाजुको यो मन दाजुलाई साह्रै रमाइलो लाग्यो अरे होइन?
मेरो भित्र जस मनबाटै अब होइन रमाइलो गरौँ।
कति राम्रो कलाकारिता देखाउनु भयो यार।
ओ साँच्चै।
तपाईँले पहिले के सिरियलहरू पनि गर्नुभएको हो नि?
म एउटा हाँस्नुहुन्नमा थिएँ, त्यहाँ थिएँ।
हाँस्नुहुन्न हैमा?
अब अर्को इर्किनी मिर्किनी यस भन्ने एउटा थियो होइन।
जस कलाकार हो तपाईँ?
जस म दुई तिनवटामा चाहिँ।
बाजे पनि त कलाकारै त हो नि, सिरियल त खेल्नु भएको छ बाजेले होइन?
हो ल, गुड।
ल ओके भाइ, ल सबैजना सेयर गर्नु होला। ल बाई अहिलेलाई।